टिओबीसँग त यो जोडिएको छैन, विदेशी कूटनीतिहरूमा संलग्न भयो भन्ने कुरा आएको छ। अहिले हालसालै आज हिजो मात्रै अस्ति मात्रै एउटा गम्भीर खालको प्रकृतिको घटना घट्यो। दलाई लामाको 91औं जन्मोत्सव नागार्जुन नगरपालिकाको कुनै एउटा विद्यालयमा त्यहाँ सम्पन्न गरियो भन्ने खालका न्युजहरू बाहिर आएका छन्। त्यसमा विदेशी कूटनीतिहरूमा संलग्न भयो भन्ने कुरा आएको छ। नेपाल सरकारको यसमा धारणा के हो? एउटा जिम्मेवार सरकारले यसबारेमा बोल्नुपर्छ कि पर्दैन? के अब हामी एक चीन नीतिबाट विचलित भएका हौँ? के हामीले असंलग्न परराष्ट्र नीतिलाई अब बिस्तारै त्यहाँबाट डिपार्चर गर्न खोजेका हौँ? प्रश्न गम्भीर छ। यो कतै यो सरकारको सुरुवात हुँदाखेरि शुभकामना दिने यो एक्जाइलमा रहेको टिबेटन गभर्मेन्ट र त्यसपछि त्योभन्दा अगाडि यहाँ आन्दोलनमा सरिक भएका टिओबीसँग त यो जोडिएको छैन। म सरकारसँग गम्भीर रूपमा प्रश्न उठाउन चाहन्छु।